नमस्कार दर्शकहरू, आज चाहिँ अलि ढिलै भयो है। अब काममा निस्केको छैन, बिहान यसै काम परेर आफ्नै काम परेर हिँड्यो। 3 बजे छ, 1 रुपियाँ कमाएको छैन आज, बल्ल काममा निस्किने खोज्दैछु। अब यो भक्तपुरमा काम परेर आएको थिएँ। यहाँ यो भक्तपुर गेट हो क्यारे, यो गेटनिर छु। अनि हाम्रो यो अहिले चाहिँ यो प्लेटिनम हाम्रो यो जुन राइडरहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो ऊ ल्याएर चाहिँ यो एउटा अफर, यो के अरे it's right from 23देखि, ओहो टिप आयो के हो यो, कहाँ हो, नाला साला त नजाने है हामी। यहाँ यस्तो के 23देखि 29 जुनको एक चान्स टु विन फोन भनेर चाहिँ एयरबड, स्मार्ट वाच हामीले जित्न सक्छौँ यसमा चाहिँ। मैले पनि, किनकि म पनि यहाँ हेर्नु न यसरी प्लेटिनममा परेको बसिरहेको छु म अस्तिदेखि नै। अस्ति होइन, म जहिले पनि प्लेटिनममा चाहिँ जहिले राइडर यो के कम्प्लिट हुन्छ होइन। ल काम पनि आयो, एकछिन ट्राई गरौँ। ओहो कहाँ 2 किलोमिटर पो रहेछ, यो क्यान्सल भयो भने हुन्छ। 2.4 भनेको धेरै टाढा हो, म जान्न होला सायद, म क्यान्सलै गरिदिन्छु। ला अब एक्सेप्ट भयो, म क्यान्सल गर्छु है, यो धेरै टाढा छ, आउनु सक्दिनँ भन्नु पऱ्यो उहाँलाई। ओहो यो त धेरै टाढा भयो है, 2.5 किलोमिटर भनेको 11 किलोमिटर छ। म क्यान्सल गरेर यहाँ हजुरहरूलाई तपाईँलाई देखाउन चाहन्छु। धेरै टाढा भयो, यस्तो टाढा गएर काम छैन। यहाँ अब नहेरिकन एक्सेप्ट गरिहालेँ मैले। यो दुइटाभन्दा हामीले गर्न मिल्दैन नि फेरि क्यान्सल। वानली प्लेटिनम भनेको छ होइन, यहाँ हेरौँ भनेको कहिले के के आउँछ, कहिले के के आउँछ है। ल यसरी यो कम्प्लिट गरेर चाहिँ keep up the great work भनेको छ होइन। यो यस्तो प्लेटिनम हुनेहरूले चाहिँ यो एयरबड मोबाइलहरू जित्ने सम्भावना रहेछ अहिले। अब लकी ड्र हुन्छ होला सायद, लकी ड्रमा जित्यो भने जित्यो। ल है त अब साथीहरू, यो एयरबड सेयरबड यो मोबाइलसम्म चाहिँ ठिकै होला, यो एयरबड के कामै छैन होइन। ल हामी यहाँ एकछिन कुरौँ, काम त आइरहेछ, अलिक टाढा टाढा गएको छ। आज काम गर्ने मुड छैन है, आज घर जान्छु। अब बल्ल बल्ल 3 बजे यहाँ काम सिद्धियो। आजको दिनै खराब भयो। अनि अलिअलि पैसा पनि हराएर यहाँ झन् तनाव भयो भने आज झन् यो किस्ता पनि हाल्नुपर्ने, त्यसमाथि झन् के अरे यो कर पनि थियो, गाह्रो भयो मलाई, समस्या भयो एकदमै। ल ठिकै छ। सिपडोल भन्ने चाहिँ नजिकै नजिकै छ जस्तो, 1.9 रहेछ। ल यो चाहिँ ठिक थियो, तर क्यान्सल गरिसकेको छ। ल ठिकै छ। अब यहाँ एउटा यसो हेरेर जान्छौँ है त हामी। अहिले चाहिँ हामी यो के अरे हरिसिद्धि क्यान्सर हस्पिटल आइपुग्यौँ। अनि यो 700 र 400मा चाहिँ अलिकति सुन्दा मिस्टेक सुन्दो रहेछ। अनि हामी यो भक्तपुर क्यान्सर हस्पिटलबाट उहाँ पनि कन्फ्युज भएछ क्या बिचरा। उहाँले पनि अब यो यता बोलाएर रहेछ, यो के भन्छ हाम्रो हरिसिद्धि क्यान्सर हस्पिटलमा बोलाएर चाहिँ भेट्नलाई। उहाँले चाहिँ हाम्रो यो भक्तपुर क्यान्सर हस्पिटल जानुभएछ है। अनि उहाँले 400 सुन्नुभएछ कि, मैले यहाँ हेरेको नेटमा होइन, 700 थियो, उहाँले चाहिँ 400 भनेर चढ्नु भएको रहेछ। अनि उहाँलाई फेरि देखाएर अब होइन 700 उठ्यो भनेर देखाएँ मैले। अनि 700 उठेपछि उहाँले दिनुभयो है। अब 400 र 700मा नझुक्किनु होला, अब खासै आज कमाइँदैन होला, भर्खर त निस्केको 3-4 बजीतिर। अब हाम्रो 700 भनेपछि यहाँ 300को टिप आयो। 2000 मात्र कमाए पनि मलाई आज ठुलै हुनेछ। यस्तै हो, कहिलेकाहीँ आफ्नो कामहरूमा पनि हिँड्नुपर्ने हुन्छ होइन अवस्था। अनि अहिले म बसेको छुइनँ है, यो महिनाभरि बसेको छैन। बिहान एकछिन ढिलै निस्केँ म 11-12 बजीतिर, गाह्रो भएर। यस्तै हो, गाह्रो भयो भने यस्तै त हो नि है। हजुर ल आज चाहिँ रात पऱ्यो, 7 बजिसक्यो। अब खास म टिप गर्दैन थिएँ कि यस्तो बेलुका बेलुका भइसकेपछि यो बाहिर बाहिर आउँदैन थिएँ। अहिले चाहिँ यो जोरपाटीको यो गोकर्णेश्वरको टिप ल्याएँ होइन। अनि पछि पैसा पनि हिजो कमाएको पैसा सबै हराएछ, तनाव भयो होइन। अब ठिकै छ, झन् मलाई यहाँ कर सर तिर्नुपर्ने। अब हिजो 3500 जति कमाएको थियो, त्यो पैसा सबै छैन, खल्तीमा हराएछ। अब तनाव भयो भने यस्तै हुन्छ कि कहिलेकाहीँ होइन, त्यही पनि ठिकै छ। अब अझै बाँकी छ दिनहरू यो किस्ता हाल्ने 19 गते भनेपछि। अनि एउटा हाम्रो उसको ब्याजको बारेमा पनि भनिदिनु भनेको थियो, 17 लाख 15 लाखको ब्याज कति हुन्छ भनेर थियो होइन। 15 लाखको 17%ले आफै हिसाब गर्नु न, 17% हिसाब गर्नु, अनि त्यसपछि थाहा भइहाल्छ नि होइन। यस्तै हो। अब 17%ले कति हुन्छ आफै हिसाब गर्नु। अब म यहाँ गाडी चलाइरहेको छु होइन, हिसाब गरेर भन्नु होला तपाईँलाई। 7 लाख राखेर अल्टो निकाल्ने विचारमा हुनुहुन्छ भने अहिले ननिकाल्नु होला सायद है। अब मलाई चाहिँ ठिक लाग्दैन यो समय, किन्ने समय चाहिँ होइन जस्तो लाग्छ। अब के गर्ने, अब आफै निर्णय गर्नु है, मेरो कुरा पनि नसुन्नु। अब सुन्नु चाहिँ तर निर्णय आफै लिनुहोस्। अब किन्ने नकिन्ने समय चाहिँ अब खासै मलाई चाहिँ होइन जस्तो लाग्छ किन्ने समय अहिले। अब गाडी अब साहुहरूलाई पनि गाडी बेच्ने यो किनबेच गर्नेहरूलाई पनि गाह्रो हुन्छ होला, मैले गरेर नै किन्ने समय होइन भनिदिँदा। त्यही भएर अब आफ्नै बुद्धिले भ्याएसम्म गर्नु, दाजुभाइहरूलाई होला साथीभाइ बुझ्नु न अब होइन, यसो बुझेर लिनु है, गाडी बुझेर लिनु, यसो मिस्त्रीहरूलाई सोध्नु। अनि अब कमाएर खाने भाँडा हो है, त्यही पनि अब मलाई चाहिँ अलिकति महँगो भयो नि त, 22 लाखको गाडी 27-28 लाख हुन्छ। त्यही भएर अब 7 लाख राखेर 15 लाख भनेपछि कुन गाडी लिनु खोज्नु भएको हो अलि स्पष्ट भएन। हुन्डाई लिनु खोज्नु भएको हो कि हुन्डाई चाहिँ अलि हुँदैन भन्छ है सबैले। अब मेरो अनुभव चाहिँ छैन, तर अनुभव नभए पनि सबै दायाँ बायाँ बुझ्दाखेरि किन हुँदैन भन्छ भने त्यसले तेल धेरै खान्छ भन्छ कि, हुन्डाईले तेल धेरै खाने भएको हुनाले हुन्डाई गाडी चाहिँ नलिनु होला। अब म लिए पनि हुन्छ, अब बुझेर लिनु होइन। मेरो अनुभवमा चाहिँ सबैको कुराहरू सुन्दा अब आफूले चलाएर हिँडेको छैन, अब सकेसम्म यस्तो पुरानो गाडी लिनु भन्ने चाहना छ है मेरो चाहिँ। 9-10 को अहिले 14 13.5 13सम्म आउँछ कि, आयो भने धेरै घाटा खानु पर्दैन है। नम्बर प्लेटको अहिले 7 चलेछ भने चाहिँ अब के पो हुन्छ अब हेरौँ न, भविष्यको कुरा भविष्यमा थाहा होला। ल आज 2000 चाहिँ कमाउनु सफल भएँ। आज हामी अनलाइनमा चाहिँ 600 रुपियाँ कमाएँ होला, अनि त्यसबाहेक चाहिँ 1400 कमाएँ। जस अब कमाएँ, हिजोको पैसा हराएर अलिकति तनाव भएर चाहिँ काममा निस्क्यो, नत्र आज म खासै काममा ननिस्क्यो कि जस्तो पनि लागेको थियो। बिहान 3 बजेतिर दिउँसो भनौँ 3 बजे निस्क्यो होइन, यहाँ हाम्रो भक्तपुरमा काम परेर गएको। अब यस्तै हो, कहिलेकाहीँ आफ्नो कामहरू पर्छ, अब यही त हो नि काम पऱ्यो भने होइन। अब एकछिन काम गर्छु है, आज अलिकति पैसा हरायो भएर तनाव त तनाव भइहाल्छ होइन, त्यही पनि अब खासै त्यस्तो तनाव नलिउँ ल। अब एकछिन हेरौँ, घर जाने टिप खोज्छु। अब 7:30 हुन लागेको छ, 7:20। ल है त, हजुरहरूको लागि के कस्तो कमाइ छ के भनेर मात्र बनाइदिरहेको हो, यो फुइँ सुइँ लगाएको धाकसाक लगाएको चाहिँ होइन है, मैले हजुरहरूले अन्यथा नसोचिदिनु होला। यति कमाइ हुन्छ अनि यस्तो हुन्छ भनेर क्या खास हाम्रो विदेशमा बस्ने दाजुभाइहरूले चाहिँ चाहना राख्नुहुन्छ कि उहाँहरूले कति कमाइ हुन्छ के हुन्छ भनेर। खास अब पैसाको यति कमाइ उति कमाइ नभन् भन्छ साथीभाइहरूले पनि, त्यही पनि मैले चाहिँ मेरो मनमा चाहिँ कस्तो लाग्छ भने अब हाम्रो जति पनि दाजुभाइहरू विदेशमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ इच्छा छ क्या नेपालमा आएर केही गर्ने, ट्याक्सी व्यवसाय गरौँ कि भन्ने चाहनाहरू भएको हुनाले यति कमाइ छ यस्तो हुन्छ उस्तो हुन्छ भनेर मात्र भनिरहेको है। खास मैले धाक लगाएको होइन है हजुरहरूलाई, यति कमाएँ उति लगाएको फुइँ लगाएको होइन। र अब विदेशबाट क्वेसन आउँछ नि त मलाई, प्रश्नहरू आउँछ, अनि उहाँहरूको कमाइ कति हो कस्तो हुन्छ भनेर मात्र मैले भनिदिरहेको है। अहिले हामी 3 बजे निस्केर 7:30 भयो, 3 4 5 6 7 4 घन्टामा 2000 कमाएँ। अब राम्रै हो भनौँ न अहिले है। अब अफ सिजन छ, केही महिनापछि राम्रो हुन्छ, अहिलेलाई ठिकै हो। यो एक महिना चाहिँ गाह्रै हुन्छ है मलाई चाहिँ अनुभव अहिलेसम्मको। साउनदेखि चाहिँ मलाई राम्रो लाग्छ, के हुन्छ हेरौँ। अब एक टिप चाहिँ लगाउँ है। ल साथीहरू, अब यो 8 बज्यो होइन, म चाहिँ हिँडेँ। अनि यहाँ म चाहिँ एउटा टिप देखेर क्या मक्ख भएको होइन। ल हेर्नु नि, यहाँ 800को टिप होला भनेर मक्ख भएको, 80 रुपियाँ पो रहेछ है। एकछिन त खुसी पनि भइरहेको थियो, ओ 800को टिप आयो कहाँ रहेछ भनेर एक्सेप्ट गरौँ कि जस्तो लाग्यो त 80 रुपियाँ हान्ने रहेछ। ल हेर्नु त, 80मा अब कहाँ जाने होला दाइ है। अब 80मा लानुभन्दा बरु म खाली खाली नै जान्छु। अब बाइकले त हान्दैन होला, 80 रुपियाँमा लाँदैन होला है, गाडीले के लानु ल। आजभोलि एकदम गाह्रो छ इन्ड्राइभमा पनि, याङ्गो आएदेखि यस लास्टै घटाएको छ रेट, याङ्गोले गरेर होला सायद। अब हामी यहाँबाट हेर्नु त उहाँ घरसम्म खाली खाली जानुपर्छ है, कहिलेकाहीँ भेट्दैन यस्तो हुन्छ क्या, कहिलेकाहीँ चाहिँ खाली पनि जानुपर्ने अवस्था आउँछ। अब 8 बजिसक्यो होइन, कुरेर पनि भएन, घरमा गएर खानासाना पकाएर खानुपर्ने हुन्छ नि त। अनि त्यही भएर अब हामी जान्छौँ घरतिर, अब लाग्यौँ है घरमा। सबैलाई बाई बाई, घरमा गएर भेटौँला फेरि भोलि।